बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा युवाहरू चोरी सिकारी शून्यमा ल्याउनको लागि एकजुट हुन थालेका छन्। चोरी शिकार नियन्त्रणको लागि युवाको सक्रियता बढेसँगै निकुञ्ज क्षेत्रभित्र हुने अवैध क्रियाकलापमा समेत कमी हुँदै आएको छ।
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र 9वटा समुदायमा आधारित चोरी शिकार नियन्त्रण इकाइ परिचालन कमिटी गठन गरिएको छ। युवाहरूले समुदायमा वन्यजन्तु संरक्षणको सचेतना फैलाएसँगै वन्यजन्तुको चोरी शिकार समेत न्यून हुँदै गएको छ।
वन्यजन्तु संरक्षणमा जनचेतना व्यापक रूपमा फैलिएको छ र जसले गर्दाखेरि यहाँ हुने छिटफुट चोरी सिकारीहरू र लगायत अरू अन्य विभिन्न अवैध गतिविधिहरूलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ महत्त्वपूर्ण टेवा पुगेको हामीले अनुभव गरेका छौँ।
बाँके राष्ट्रिय निकुञ्जमा चोरी शिकार नियन्त्रणका लागि 60वटा उपसमितिमा झण्डै 10,000को हाराहारीमा युवाहरू संलग्न रहेका छन्। जैविक विविधता र वन्यजन्तुको संरक्षण र समुदायमा मानव वन्यजन्तु सहअस्तित्वको लागि समेत यी युवाहरूले सचेतना फैलाएकै कारण अवैध क्रियाकलापमा समेत कमी हुँदै गएको छ।
पछिल्लो समयमा कानुन लाग्ने कुरा वन जङ्गल जथाभावी प्रवेश नगर्न र वन्यजन्तुको अखेटो पहाडको ओसार पसार अथवा चोरी शिकार जस्ता गलत क्रियाकलाप नगर्न पनि उहाँहरूबाट समुदायमा चेतना फैलाएको कारणले पछिल्लो समयमा बाँके राष्ट्रिय निकुञ्ज र यसको वरपरको क्षेत्रमा चोरी शिकारको अवस्था विगतको भन्दा कम भएको हामीले महसुस गरेका छौँ।
संरक्षणमा युवा लागेसँगै पछिल्लो समय बाँके राष्ट्रिय निकुञ्जमा बाघ लगायतका वन्यजन्तुको संख्यामा समेत वृद्धि हुँदै गएको छ। समुदायमा आधारित चोरी सिकारी नियन्त्रण युवा परिचालन अभियानका कारण वन्यजन्तुको अवैध शिकारमा समेत कमी हुनु सकारात्मक पक्ष रहेको छ।
सिबिपियुको मेन काम भनेको आफू चोरी सिकारी नगर्ने र आफ्नो घर परिवार र समुदाय स्तरमा पनि चोरी सिकारी गर्न नदिने र सचेतना गर्ने हो।
अहिले पछिल्लो समय बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका नागरिकहरूमा संरक्षणको भावना बढ्दै जानुले पर्यटन प्रवर्धनमा समेत सहयोग पुगेको छ।
संरक्षणमा चाहिँ एकीकृत रूपमा चाहिँ लाग्नु भएको छ र समुदायमा चाहिँ संरक्षणको सोचको विकास गर्ने र समुदायलाई चाहिँ प्रत्येक व्यक्तिहरू चाहिँ संरक्षणमा साझेदार बनाउनका लागि समुदायमा चाहिँ यो सिबिओपियु अर्थात् समुदायमा आधारित चोरी शिकार नियन्त्रण युवा जागरण अभियानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
मध्यवर्ती क्षेत्रभित्रका युवाहरू चोरी सिकारी नियन्त्रणका लागि सक्रिय भएका छन्। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्दै वन्यजन्तुको चोरी सिकारी नियन्त्रणका लागि मध्यवर्ती क्षेत्रका युवा र संरक्षणमा लागेका युवाहरूको भूमिका महत्त्वपूर्ण रहेको छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, बाँके।